पानी नखाइकन व्रत बसेर मेरो लागि भनेर दिजुले यहाँनिर पुरै होइन, तिमीहरू दुईजना किन झगडा गर्छौ भनेर यसरी मलाई फकाइसक्यो। म फकेँ। तिमीले के गर्यौ ल भन हिजो।
के भयो अरे? हिजो घाँटी सुक्यो।
के भयो? के भयो?
ल पानी पिउ, ल पानी पिउ, ल व्रत तोड, ल पानी पिउ पहिला।
घाँटी सुक्यो दिजु
पानी खा, पानी खा, पानी खा भाइ, पानी खा। एकछिन है गाइस, एकछिन एकछिन एकछिन, म पानी लिएर आउँछु।
घाँटी सुक्यो।
गाह्रो छ मलाई पो। एकछिन।
तिमी व्रत बस्यौ रे हो?
थोरै पानी पिला, थोरै। ठिक छ अहिले, ठिक छ।
ल ल अब उठ, अब उठ, यहाँ कुरा गर्नुपर्ने छ।
ओए चिनिनस्? अनि नचिन्ने भइसक्यो दुब्लाएर।
एक दिन व्रत बसेर तिमी दुब्लाउँछौ
अनि कुकुरले चिनेन, घरको कुकुरले भुक्न थाल्यो। अनि
अनि कपडा त्यस्तो लगाएछौ अनि
के गर्नु, चिसो लाग्छ, जाडो हुन्छ, अनि के गर्नु त भन त।
उफ गाइस,
ल अब त्यो नखाइ नखाइ बिरामी भएर नबस, बुझ्यौ?
गालासाला भित्र पसेर हेर्न मेरो मान्छे।
त्यस्तो अब नखाइ नखाइकन यसरी बस्ने नगर क्या, तिमी कुरा गर्ने गर, कुरा चाहिँ नगर्ने, नखाएर तिमीलाई ठिक हुन्छ त।
के भन्नु अब, भन्नु।
अनि
अनि भित्रभित्र चिन्ता लिएर बस्ने काम नगर के पारस, भित्रभित्र चिन्ता लिएर बस्ने काम नगर।
भन्नु पऱ्यो नि, नभने कसरी थाहा हुन्छ हो क्या नि दिदी भन्छु त।
मनको कुरा खोल्नु पर्यो के।
खाना खाऊ ल अब आजबाट।
लिउँ
ल
होइन,
कहाँ गएको फेरि?
खाना पनि खाएको छैन है यसले, खाना पनि खाएको छैन।
ल अब खाना हजुरले दिने हो कि खाना? तिमी आजबाट खाना खाऊ बुझ्यौ? अब यसरी भोकै बस्ने काम नगर।
मैले त हिजोदेखि दिइरहेको छु, जबसम्म आमाले नभनेसम्म खान्न भनेपछि म के गरौँ?
ल अब खाना खाऊ।
टाउको दुखेर तनाव भयो
हेर,
तिमीले आँखा नाक मुखै सुकायो रे दिदीले मलाई टेन्सन, मेरो भाइको आँखा पनि डार्क सर्कल आइसक्यो, लिप्स मेरो पुरै कालो, तिम्रो कालो भइसक्यो भनेर भन्दै हुन्छ। तिमी पानी पनि नपिकन यसरी व्रत बस्नुपर्छ। अब आजबाट खाना खाऊ बुझ्यौ?
मेरो। आएर यता सुन के, आएर मेरो सिरानी हेर कति कसरी भिजेको छ भनेर क्या। त्यति पानी त यहाँ नेपालमा पनि छैन होला त्यति।
एउटा त अझ मैले बिहान सुकाएको छु बाहिरै।
कति
अनि तिमी कति बेला रोयौ क्या? तिमी कति बेला रोयौ? तिमीलाई त फुर्सदै थिएन कि अरूसँग बोल्दै बोलेर मसँग जोइन हुनै फुर्सद थिएन तिमीलाई।
अझै पनि घैँटोमा चाहिँ घाम लागेको छैन क्या।
त्यही त नि, हेर यस्तो हो के बोल, यस्तो हो के, सुन तिमीलाई म भन्छु आज, यसले अरूसँग बोल्यो भनेर तिमीलाई पो विश्वास अटल अटुट विश्वास हुनु पर्यो त।
सम्झ सम्झ मन।
यसले त कहिले कहिले ए
मिसाएको जस्तो छ भन्छन्।
तर राम्री छौ मिना, राम्री छौ माइली।
है त, म त
तिन दिदी बहिनी हो?
दुई।
ए भाइ हो लास्टमा?
होइन, दाइहरू दुई।
दाइ दुई, तिमी चाहिँ कान्छी हो?
हो।
अनि माइली चाहिँ किन राख्यौ तिमीले मिना राई माइली चाहिँ?
मलाई एकदमै माइली भन्ने नाम राख्ने उत्सुक भयो, उत्सुकता जाग्यो भित्रभित्रै, त्यसैले हो।
ठिक छ, ठिक छ।
अहिले हजुर कुन ठाउँमा हुनुहुन्छ? हजुरको भिलेज चाहिँ कहाँ होला?
मेरो भिलेज त म यता जनकपुरतिर छु, धरमपुरतिर।
जनकपुर? सुनेको मात्रै छु, मलाई पनि एकचोटि जनकपुरको मन्दिर चाहिँ जान मन छ।
जानकी मन्दिर आउनु घुम्न, तिमीलाई घुमाउँछु त पुरै यतापट्टि लगेर।
तपाईँले मलाई घुमाउने?
तिमीलाई यता आऊ आऊ मात्र, तिमी बुझेनौ? जनकपुरको के खानु मन छ तिमीलाई? जेरी खिलाउने हो कि पुरी खिलाउने हो कि उतापट्टि गएर लस्सी पिलाउने हो कि?
ओहो, म त के गरौँ, अहिले नै उडुम उडुम जस्तो लागिरहेछ हौ साथीहरू, कहाँ जाउँ म? हजुरको त म यत्रो ठुलो फ्यान हो नि,
Thank you, thank you so much, thank you, thank you Mina. मलाई पनि
त्यो त भनेर भनेर कुनै शब्दै छैन।
तिमी राम्री छौ, लास्ट राम्रोसँग बोल्दै रहेछौ। ओहो
छैन हौ, हजुर जतिको त छैन।
होइन होइन, म त बोलिरहेकै हुन्छु, म त आरामले बोलिरहेकै हुन्छु, तर मिलनसार मान्छे छौ तिमी, मिलनसार, बुझेनौ? बोल्ने के गरौँ?
के गर्ने हो खोइ, म त खुसीले कता लुटपुट लुटपुट गरौँ भने जस्तो लागिरहेछ।
अब आउँछु काठमाडौँ त म पनि ललितपुरतिरै फेरि बस्ने सोचिरहेको छु आएर।
ए म हजुरलाई एकचोटि चाहिँ मिट गर्छु ल,
के गर्छु?
मिट गर्छु, भेट्छु भनेको कि।
मिट गरौँला, मिट गरिहालौँ नि, मिट एन्ड ग्रिट।
एकचोटि मिट गरेर म तपाईँसँग एक सेल्फी खिच्छु गरेर।
ठिक छ ठिक छ। सुन त, मैले तिमीलाई फलो गरेँ है, तिमी राम्रै लाग्यो मलाई।
हो,
साँच्चीकै नै तिमी राम्रोसँग बोल्दै रहेछौ। चुलबुल।
Thank you so much, हृदयदेखि नै धन्यवाद।
गाह्रो छ।
कसरी धोक दिया त्यसरी?
ए तिम्रो असली गाउँ चाहिँ कहाँ हो फेरि?
भोजपुर।
भोजपुर हो?
हजुर
भोजपुर कि रानी परिछौ त?
हो नि।
हाम्रो एकजना दाई पनि भोजपुरकै दाई हुनुहुन्छ कि, जिते दाई भन्ने।
ओ हजुर हजुर।
भोजपुरतिर चाहिँ रहेछन् है भोजपुरका राईहरूलाई एभ्री वान हो कि, जति पनि जना भोजपुरबाट हेर्दै हुनुहुन्छ, साढ मिनालाई हेर्ने जति प्लस यतापट्टि कुलबोलाई हेर्ने सबैलाई हो क्या, जहाँबाट पनि हेरिराख्नु भएको छ। लभ छ यार, माया छ।
मैले तपाईँको भन्दा डबल माया। जनकपुरको मान्छेहरू को को हुनुहुन्छ, हाम्रो कुलबे सर हेर्दै हुनुहुन्छ, सबैजनाले माया गर्नु, माया छ तपाईँहरू सबैजनालाई रेस्पेक्ट छ।
जनकपुर के लोग ए बहुतै निक छे।
नेक्स्ट नेक्स्ट। अब के भन्नु त मैले, त्यही नेक्स्ट त हो।
ठिक छ ठिक छ, ल ल मिना राम्रोसँग बस, खुसी लाग्यो यार। अनि मेहन्दी सेन्दी ढल्काएको छौ त के हो?
ए यो तिजमा ढल्काएको हो नि, तिजमा मैले लानु के छ जिन्दगीमा, एक बारको जिन्दगीमा लाऊँ न त भनेर साउनमा लगाएन, बरु तिजमा लगाएँ। ओ my God, कस्तो मैले गरेको काम चाहिँ जे होस् अरूभन्दा बेग्लै होस् भनेर सोचेको, त्यसैले मेहेन्दी लाउने दिनमा चाहिँ लगाइनँ, बट नलाउने दिनमा लगाएँ। कस्तो लाग्यो हजुरलाई?
ठिक छ ठिक छ, राम्रो छ। मेहन्दी भन्दा पनि मलाई त तिमी राम्रो लाग्यो।
ओ त्यसो नभन्नु न, म त पुक्लुक्कै ढल्छु होला।
मरिलानु के छ र, होइन त?
हजुर एकदमै पक्कै पनि।
ठिक छ ठिक छ, ल ल मिना राम्रोसँग बस सानो, जान्छु म, राम्रोसँग बस।
उस
Okay, take care, bye bye.
बस्नु न एकछिन,
किन?
मैले त खेदाइदिएको अघिको साथीलाई, साँच्ची मैले सोचेको पनि थिइनँ कि। म तपाईँको लाइभ हेरेर भर्खर आफ्नो लाइभ खोलेर सोच्दै बसिरहेको थिएँ, अनि अर्को साथी आइहाल्नु भएको थियो, अनि तपाईँ जानु तपाईँ जानु भनिहालेँ, अनि फेरि खेदाइहालेँ मैले त।
बस्दै गर।
को को हुनुहुन्छ खोइ?
ल ल एकैछिन है, एकैछिन सुन्नु त, मेरो दिदीले बोलायो कि मलाई, त्यसको आइडीमा जान्छु। ल बाई बाई।
राम्रोसँग जानु, नलड्नु है।
ल नलड्नु कोसँग?
हस्, बाटोमा हिँड्दा हिँड्दै लड्नुहुन्छ, ठेस लाग्छ भनेर।
ए म त दिदीसँग लड्नु भयो, म त कहाँ लड्छु, दिदीलाई माया गरिराखेको छु त। ल
प्रभुसँग यति प्रार्थना गर्छु कि तपाईँले हिँड्दाखेरिको ठेस मलाई लागोस्, बट तपाईँलाई नलागोस्। हस्।
कति माया हो च्याट, ओ my God प्रभु कहाँ हुनुहुन्थ्यो हजुर?
म यही छु, त्यस धैर्य गर्नुहोस्।
पारै। ल हुन्छ, जान्छु ल म।
हस् हुन्छ, thank you. कहिल्यै पनि बिर्सिँदिनँ म यो पल। Thank you so much.
ल एउटा फोटो हानिदेऊ केटाहरू, मलाई पठाउनु पछि ग्याङ उसमा, फुल ग्याङ अपडेट्समा। ल okay।
Thank you, love you all, bye bye.